नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र आम जनताका लागि गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी सरकारी स्तरबाटै प्राथमिकतामा नपरेको भनिएको जलन विभिन्न कारणले हुने गर्दछ। मानिसमा विभिन्न कारणले हुने जलन रोकथाम गर्नको लागि, न्यूनीकरण गर्नको लागि र जलन पश्चात उपचार गर्ने विधि र पद्धतिका विषयमा काठमाडौँ महानगरपालिकाले पहिलो पटक सामाजिक संस्था सगुनको सहकार्यमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कार्यरत स्वास्थ्यकर्मीहरूका लागि तालिम प्रदान गरेको छ। जलन हुन नदिनको लागि के गर्ने र जलन भइसके पश्चात कसरी उपचार गर्ने भन्ने विधि तालिममा प्रदान गरिएको प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाले पहिलो पटक ताप र तापजन्य पदार्थबाट हुन सक्ने जलनको प्राथमिक उपचार कसरी गर्ने भन्ने विषयमा स्वास्थ्यकर्मीहरूलाई तालिम प्रदान गरेको छ। आम सर्वसाधारणलाई जलन र यससँग सम्बन्धित प्राथमिक उपचारको विषयमा जानकारी गराउने उद्देश्यले काठमाडौँ महानगरपालिकामा कार्यरत स्वास्थ्यकर्मीहरूलाई 3 दिने तालिम प्रदान गरिएको हो। काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य विभागले आयोजना गरेको 3 दिने तालिमको वैशाख 8 गते बुधबार उद्घाटन गरिएको थियो। उद्घाटन कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले कार्यमूलक अनुसन्धान क्षेत्रमा कार्यरत सगुन नामक संस्थाको सहकार्यमा प्रकाशन गरिएको जलनको प्राथमिक उपचार र जलन रोकथाम सम्बन्धी सहयोगी पुस्तिकाको विमोचन गर्नुभएको थियो। समुदाय तहमा कार्यरत स्वास्थ्यकर्मी, शिक्षक, सामाजिक कार्यकर्ता तथा जनप्रतिनिधिहरूको लागि उपयोगी हुने यस पुस्तकले जलनपछि गरिने प्राथमिक उपचारमा सहयोग पुग्ने अपेक्षा गरिएको प्रमुख शाक्यले बताउनुभयो। साथै स्वास्थ्यकर्मीहरूलाई प्रदान गरिएको जलन सम्बन्धी तालिममा प्राप्त भएको ज्ञान र सिप व्यवहारमा उतार्न सके मात्र यस तालिमले सार्थकता पाउने उहाँको भनाइ थियो।
यो भनेको ठुलोदेखि सानो हरेक घर घरमा हुन सक्ने घटना नै हो। चाहेर पनि नचाहेर पनि हुन सक्ने, ठुलादेखि सानो बच्चालाई पनि हुन सक्ने, कसैलाई चाहिँ नि खेल्दा खेल्दै, कसैलाई चाहिँ सिक्दा सिक्दै पनि हुन सक्ने दुर्घटना हुनाले यो दुर्घटनाबाट आफू पनि बच्ने, अरूलाई पनि बचाउनको लागि केही गर्न सकिन्छ कि। अझ यो पुस्तकले प्राथमिक उपचारलाई कहिलेकाहीँ हामी भन्छौँ के डाक्टर नभएमा भनेर, होइन, प्रारम्भिक कहिले रेड क्रसले किताब ननिकाले, कसैले डाक्टर नभएमा भने नभन्दा चाहिँ तत्काललाई के गर्ने भनेदेखिको पछि उपचार त गर्ने छँदैछ। त्यो स्थलमा पुग्नुभन्दा, उपचार पाउने स्थलसम्म पुग्नुभन्दा पहिला हामीले केही गर्न सकिन्छ कि, त्यस्ता ज्ञान मात्र हामीले लिन सक्यौँ र दिन सक्यौँ भने पनि त्यही प्रभाव होला।
काठमाडौँ महानगरपालिकाबाट प्रवाह हुने स्वास्थ्य सेवालाई थप गुणस्तर बनाउने योजना स्वरूप जलनको प्राथमिक उपचार सम्बन्धी तालिम प्रदान गरिएको महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीको भनाइरहेको छ। स्वास्थ्य सेवालाई सुलभ, सरल र पहुँचयुक्त बनाउन आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिएको उहाँले जानकारी गराउनु भएको छ।
प्रदान गरिरहेको सेवालाई अझ गुणस्तरीय बनाएर लैजाने क्रममा यो जलनको विषयलाई पनि यो वर्षको बजेटमा समेटेर केही कार्यक्रमहरू ल्याएको छ। हाम्रो चाहिँ हेल्थ सेक्टरको चाहिँ हाम्रो विषयमा चाहिँ अलि अझ परिष्कृत बनाएर कसरी जान सकिन्छ, सुलभ, सरल, पहुँचयोग्य भन्ने विषयमा एउटा स्टडी पनि हामीले अहिले गराइरहेका छौँ। त्यसको चाहिँ एउटा प्रतिवेदन पनि अब छिटै आउँछ होला। त्यो आधारमा आगामी वर्षको बजेटमा स्वास्थ्य क्षेत्रलाई विविध विषयहरूलाई समेटेर हामी अगाडि बढ्ने तयारीमा छौँ।
त्यसैगरी काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले आम सर्वसाधारणको जीवनमा जलन सम्बन्धी हुने गरेको घटनाको जोखिम प्राथमिक उपचारबाटै कम गर्न सकिने भएकाले महानगरमा वडा स्तरमा रहेका स्वास्थ्यकर्मीहरूलाई जलन सम्बन्धी तालिम प्रदान गरिएको बताउनुभयो। साथै जलन सम्बन्धी लामो समयदेखि उपचार गर्दै आएको कीर्तिपुर अस्पतालसँग काठमाडौँ महानगरपालिकाले संस्थागत सम्बन्ध स्थापना गरी जलन सम्बन्धी उपचारलाई थप सहज बनाउने प्रयासमा अगाडि बढेको उहाँले जानकारी गराउनुभयो।
काठमाडौँ महानगरपालिका र कीर्तिपुर अस्पताल बीच पनि केही एउटा इक्विपमेन्टहरूको लागि सहयोग गर्ने भनेर हामीले त्यो काम पनि अगाडि बढाएका छौँ र हाम्रो एउटा कीर्तिपुरसँग चाहिँ एउटा संस्थागत समन्वय गर्ने काम पनि हामीले सुरु गरेका छौँ र यसलाई लाग्छ कि कुनै सकेसम्म त अस्पताल जानै नपरोस्, घरमै नै त्यसको उपचार होस्। केही गरी अलिक ठुलो दुर्घटना परेर अस्पताल जानुपर्ने अवस्थामा छ भने पनि हामीले कीर्तिपुर चाहिँ अस्पतालमा चाहिँ हाम्रो एउटा संस्थागत समन्वय गरेर त्यहाँबाट उपचार हुनको लागि चाहिँ हामीले चाहिँ एउटा महानगरपालिकाले सक्दो सहयोग गर्ने प्रयास गरिरहेको छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य विभागका प्रमुख हरि कुँवरले स्वास्थ्यकर्मीहरूलाई जलन सम्बन्धी प्राप्त भएको तालिमले केही हदसम्म समुदाय स्तरमा जलन सम्बन्धी जनचेतना बढ्ने अपेक्षा गरिएको बताउनुभयो।
जलन विभिन्न किसिमले जलेका बिरामीहरूलाई कसरी उपचार गर्न सकिन्छ, कसरी रोकथाम यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा आज हामीले प्रशिक्षण लिन्छौँ र हाम्रो आजको पहिलो ग्रुप र भोलि पर्सि गरेर 3वटा ग्रुप छन् र त्यस्तै हाम्रा 558 जना महिला सामुदायिक महिला स्वास्थ्यकर्मी के अरे महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि हामीले एउटा ग्रुप ग्रुप बनाएर वडा वडामै रहेका यस्तै भवनमा हामीले उहाँहरूलाई पनि यस विषयमा पर्फेक्ट बनाउँछौँ र यस क्षेत्रमा मात्रै होइन, विद्यालय स्तरमा सामुदायिक विद्यालयहरूमा पनि हाम्रा काठमाडौँ महानगरपालिकाभित्र रहेका 91वटा सामुदायिक विद्यालयका एक एकजना प्रतिनिधिहरू टिचरहरूलाई पनि हामीले यो प्रशिक्षण तालिम दिने कार्यक्रम गरेका छौँ।
नेपालमा जलन सम्बन्धी घटनाहरू विशेष गरी निम्न वर्गका परिवारमा घट्ने गरेको छ। त्यसमाथि समयमै सही उपचार नपाएर कतिपय मानिसहरू शारीरिक रूपमा अपाङ्गता भएका छन् भने कतिपयको मृत्यु समेत हुने गरेको छ। अझ नेपालका प्राय अस्पतालहरूमा जलनबाट पीडित भएका व्यक्तिको आफन्त नभएमा अस्पतालहरूले भर्ना समेत नलिने समस्या विद्यमान रहेकाले आफन्त बिना जलनको उपचार समेत नहुने गरेको कीर्तिपुर अस्पतालका प्लास्टिक सर्जन डाक्टर शङ्कर मान राई र सुषमा कोइराला मेमोरियल अस्पतालकी जेनरल सर्जन रोजिना शिल्पकारले जानकारी दिनुभएको छ।
यो धेरै जसो गरिब यो फ्यामिलीबाटै, गरिब परिवारबाटै बिरामीहरू आउँछन्, किनभने अब यो जलन कस्तो अवस्थामा हुन्छ भन्ने कुरा अहिले हामी फेरि यो लेक्चरमा थाहा पाउँछौँ होइन। त्यो अवस्था चाहिँ धेरै जस्तो अब गरिब जनताहरूलाई नै हुन्छ र आएर यो यति महँगो उपचार गर्नु नसक्ने हुनाले नै होइन, यो धेरै मान्छेहरूले चाहिँ उपचार नपाएरै कतिले ज्यान गुमाउनु पर्ने र हात खुट्टा बाउडेर जीविका चलाउन नसकेर गाह्रो गरेर बस्नुपर्ने हुन्छ। त्यसैले पनि यस्तो तालिमहरू हामीले बढाउन खोजेको हो र अब यसमा यस्तो तालिमहरू बढाएर धेरैजनाले धेरैभन्दा धेरै स्वास्थ्यकर्मीहरूले यसको उपचार गर्न सकेपछि, जलनको बारेमा थाहा पाउन सकेपछि हामीले पनि सरकारको ढोका ढकढकाएर होइन, यस्तो बिरामीहरूलाई केही सहुलियतहरू हुनुपर्छ भनेर हामीले पनि आवाज उठाउन सकोस् भन्नेको निम्ति हामी धेरैभन्दा धेरैले जलनको बारेमा थाहा पाउनुपर्छ।
नगरपालिकाको लेभलमा होइन, यो जलन पनि एउटा समस्या हो र यसको लागि हामीले केही गरौँ, केही गर्नुपर्छ भनेर पहिलो पटक काठमाडौँ महानगरपालिकाले यसो गरेको देख्दाखेरि एकदमै खुसी लाग्यो। यसको लागि म महानगरपालिकाका सबै साथीहरूलाई जसले यो कार्यक्रमसम्ममा पुर्याउनु भएको छ, धेरैजनाको यसमा प्रयास भएको हुनुपर्छ, नत्र यो सजिलोसँग यसरी हुँदैन, किनभने समस्याहरू थुप्रै छन्। जलनको समस्या पनि एउटा समस्या हो र त्यसलाई चाहिँ हामीले अलिकता केही गरौँ भन्ने त्यो जाँगर धेरै ठाउँमा हामीले देखेका छैनौँ। यो चाहिँ एकदमै सराहनीय छ।
जलनको समस्या प्राय मानवीय हेलचेक्राइ वा असावधानीले निम्त्याउँछ। जलन ठुलो सानो वा भयानक किसिमको पनि हुन सक्छ। अझ गाउँ र सहरमा जलनका प्रकार नै फरक हुने भएकाले सोही अनुसारको उपचारको विधि जान्न अत्यावश्यक रहेको हुन्छ। त्यसकारण स्थानीय स्तरमा जलन सम्बन्धी प्राथमिक उपचारको तालिम प्रदान गरी जलन भएपछि उपचार गर्नुभन्दा जलन हुनै नदिनको लागि काठमाडौँ महानगरपालिकाका स्वास्थ्यकर्मीहरूलाई तालिम प्रदान गरिएको कार्यमूलक अनुसन्धान क्षेत्रमा कार्यरत संस्था सगुनका कार्यकारी निर्देशक महन्त बहादुर महर्जनको भनाइरहेको छ।
काठमाडौँ महानगरपालिकाले पनि यसलाई सिरियसली लिनुभएको छ। यो हुँदैन, मलाई हुँदैन कि भन्ने लाग्छ क्या जलन, तर भइसकेपछि त भयो नि त, फेरि यो भयावह हुन्छ, भइसकेपछि ज्यानै जान सक्ने सम्भावना भएको हुनाले यो सहरमा पनि उत्तिकै जरुरी छ, गाउँमा पनि उत्तिकै जरुरी छ। सहरमा जलनको प्रकार फरक हुनसक्छ र गाउँमा अलिकति फरक हुनसक्छ, तर जलन सबै ठाउँमा भइराखेको छ।
जलन भन्ने बित्तिकै आगोले मात्र नहुन सक्छ। आगो छ, तातो पदार्थले मतलब झोल पदार्थले पोल्न सक्छ, तातो चिजले पोल्न सक्छ, इलेक्ट्रिकले पोल्न सक्छ, एसिड जन्य भनौँ न रासायनिक चिजहरूबाट पोल्न सक्छ। त्यस कारणले गर्दाखेरि गाउँ सहर सबै ठाउँमा चाहिँ यो त्यत्तिकै जरुरी छ।
एक अध्ययन अनुसार नेपालमा वार्षिक रूपमा 60,000वटा जलन सम्बन्धी ठूला घटनाहरू दर्ता हुने गरेको छ भने वार्षिक रूपमा करिब 2200 जनाले ज्यान गुमाउने गरेका छन्। यस्तै नेपालमा 68% जलनका घटना भान्सामा हुने गरेको र महिलाहरू जलन सम्बन्धी घटनाबाट बढी प्रभावित हुने गरेको तथ्याङ्कले देखाएको छ। साथै महिलापछि बालबालिकाहरू जलन सम्बन्धी घटनाबाट बढी प्रभावित हुने गरेका छन्। नेपालमा जलन सम्बन्धी घटेका 90% घटनाहरू निम्न वर्गका परिवारमा घट्ने गरेको र 90%लाई यस सम्बन्धी केही पनि जानकारी नभएका कारणले अधिकांश पीडितहरूको मृत्यु हुने गरेको छ। त्यसकारण जलन सम्बन्धी प्राथमिक उपचारको विषयमा जनचेतना फैलाउन निकै आवश्यक रहेको देखिएकाले काठमाडौँ महानगरपालिकाले यस विषयलाई प्राथमिकता दिएको छ। चिकित्सकका अनुसार नेपालमा जलनको प्राथमिक उपचार सम्बन्धी मात्र जनचेतना फैलाउने हो भने 95% जलनका घटनाहरू कम हुने प्रक्षेपण गरिएको छ।
दर्शकबिन, मानिसहरूमा जलन विभिन्न 5 कारणले हुने गर्दछ। आगलागी होस् वा कुनै तातो चिजले जलन हुने गर्दछ। जलनबाट बच्नका लागि के के गर्नुपर्छ, जलन भए पश्चात उपचार विधि कसरी गर्ने र स्वास्थ्य संस्थासम्म कसरी पुग्ने र तत्काल उपचार नगरे धेरै मानिसको मृत्यु भएको तथ्याङ्क सहित अहिले बाहिर आइरहेको छ। जलनका विषयमा वास्तविक रूपमा राज्यले र स्वास्थ्य क्षेत्रमा अन्य गैर सरकारी संस्थाले पनि प्राथमिकता नदिइरहेको अवस्थामा र नीति समेत नबनिरहेको अवस्थामा काठमाडौँ महानगरपालिकाले भने जलन र जलनपछिको उपचार विधिका लागि काठमाडौँ महानगरपालिकामा कार्यरत स्वास्थ्यकर्मीहरूका लागि दिएको यो तालिम सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।